यहाँ विषय उठ्यो महिलाका सवाल, महिलाका विषयहरू भन्ने लैङ्गिक तथा सामाजिक समावेशीताका कुराहरू हामीले उठाएका छौँ। त्यसमा चाहिँ लैङ्गिकता भन्ने बित्तिकै यहाँ अघि पनि कुरा उठेको छ, लैङ्गिकता भनेको महिला मात्रै होइन, महिला, पुरुष, लैङ्गिक यौनिक अल्पसङ्ख्यक र सामाजिक समावेशिता, त्यसभित्र पनि महिलाभित्र पनि चाहिँ ज्येष्ठ महिला, बालिका, किशोरी, अपाङ्गता भएका, सीमान्तकृत सबै समुदायहरूलाई चाहिँ हामीले यो अघि भनेको लैङ्गिक मैत्री सेवा प्रवाहभित्र यो सबै अहिले सम्बोधन गरेकोहरू पर्नुहुन्छ। त्यसको मतलब चाहिँ ज्येष्ठ नागरिकहरू आउँदाखेरि पनि कति चाहिँ मैत्री, ज्येष्ठ नागरिक मैत्री वातावरण छ। त्यसै गरी किशोरीहरू आउँदा, बालिकाहरू आउँदा, होइन, सीमान्तकृत पिछडिएका वर्ग समुदायहरू आउँदाखेरि उहाँहरूलाई गरिने सम्बोधन, उहाँहरूलाई गरिने व्यवहार, अघि नै पनि यहाँ कुरा उठ्यो होइन। एउटा पक्ष त्यो हो भने मैले यहाँ अर्को पक्ष पनि मैले यहाँ के राखेको छु भने लैङ्गिक मैत्री वातावरण भनेको चाहिँ हामीले सेवाग्राहीहरूको लागि मात्रै होइन कि हामीले हाम्रा जनप्रतिनिधिहरू पनि हुनुभएको हुनाले हाम्रा राजनैतिक पार्टीभित्र, हाम्रा सङ्गठनभित्र, हाम्रा चाहिँ जिल्ला समन्वय, नगरपालिका, गाउँपालिका, हाम्रा चाहिँ संरचनाहरूभित्र र हाम्रा विभिन्न प्रशासनिक हाम्रा निकायहरूभित्र चाहिँ हामीले हाम्रा कार्यस्थलभित्रै पनि हामीले कति लैङ्गिक मैत्री वातावरण बनाएका छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हो। हामीले गर्ने व्यवहार, हामीले गर्ने चाहिँ बोलीचाली अनि त्यहाँभित्र चाहिँ कति लैङ्गिक मैत्री सेवा प्रवाह गर्ने वातावरण भएको छ, त्यसले पनि हामीले चाहिँ त्यहाँ रहनुभएका जो चाहिँ महिला कर्मचारीहरू हुनुहुन्छ कति सहज खालको वातावरण छ। यो प्रहरी प्रशासनदेखि लिएर सबै ठाउँमा अहिले कार्यस्थलमा हुने हिंसाका कुराहरू छन्, लैङ्गिक मैत्री कार्य वातावरणको कुरा छ होइन। अघि नै कुरा उठेको छ, हामीले गर्भवती महिलाहरूलाई चाहिँ, गर्भवती महिला चाहिँ हाम्रा चाहिँ कर्मचारीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ गर्ने हेर्ने व्यवहारहरू। त्यसै गरी चाहिँ अब कार्यालय सहयोगी महिला हुनुहुन्छ भनेदेखि चाहिँ उहाँ कार्यालय सहयोगी महिलामाथि नै गर्ने व्यवहार, एउटा चाहिँ अर्को कर्मचारीले अर्को चाहिँ माथिल्लो तहको चाहिँ कोही पुरुष कर्मचारी हुनुहुन्छ भने तल्लो तहको महिला कर्मचारीलाई हामीले कस्तो व्यवहार गर्छौँ र उहाँहरू स्वयंले पनि कति चाहिँ लैङ्गिक मैत्री अनुभूति गर्नुभएको छ भन्ने कुरा पनि हाम्रो राष्ट्रिय महिला आयोगको चासोको विषय हो। यो कुरा पनि मैले चाहिँ राख्न चाहेँ। र अघि यहाँ स्तनपान कक्षको त कुरा उठ्यो, यो चाहिँ सेवाग्राहीका पक्षबाट यो कुराहरू उठिरहेको छ र मैले सेवा प्रदायकै दृष्टिकोणले पनि यहाँ अहिले छलफल भइरहँदाखेरि हामीलाई लागिरहेको आज महिलाहरू हिजोभन्दा फरक ढङ्गमा एउटा विगतको यता एक दशक यता आएर त अझ धेरै सार्वजनिक क्षेत्रमा महिलाहरू आइरहनु भएको छ। जसरी सिंहदरबारभित्र चाहिँ एउटा त्यहाँ चाहिँ हेरचाह केन्द्र, बच्चा बेबी सिटिङ सेन्टर त्यहाँ राखिएको छ सिंहदरबारभित्र, त्यस्तै सायद यहाँ सदरमुकाममा पनि एउटा त्यस्तो चाहिँ बच्चाको चाहिँ एउटा हेरचाह केन्द्र हामीले चाहिँ राख्न सक्दा चाहिँ हाम्रा महिला कर्मचारीहरूलाई अलिकति सहज पनि हुन्थ्यो होला, किनभने 98 दिन उहाँहरूले सुत्केरी बिदा पाउनुहुन्छ, त्यस पछाडि 3.5 महिना 4 महिना पछाडिबाट उहाँहरूले कार्यालय आउनुपर्ने हुन्छ, घर टाढा टाढा हुन्छ, ब्रेस्ट फिडिङकै पनि समस्याहरू हुनसक्छ, अनेक कुराहरू हुनसक्छ। यो चाहिँ कर्मचारी महिलाहरूको चाहिँ कार्यस्थलमा लैङ्गिक मैत्री वातावरण, जति लैङ्गिक मैत्री वातावरण हुन्छ उति उहाँहरूमा चाहिँ एउटा चाहिँ ऊर्जा, उत्साह, एउटा चाहिँ डेलिभरीको लागि पनि एउटा त्यो खालको चाहिँ एउटा ऊर्जा चाहिँ उहाँहरूमा हुन्छ भन्ने कुरा चाहिँ मैले यो लैङ्गिक मैत्रीसँग मैले यति कुरा चाहिँ मैले यति मात्रै अहिले जोडेँ। अर्को यो अघि कुरा उठेको थियो लैङ्गिक उत्तरदायी बजेटको सन्दर्भमा शिक्षा समन्वयक सरले उठाउनु भएको कुरा, करिब करिब यसको धेरै कुरा त प्रमुख जिल्ला अधिकारीज्यूले पनि यसलाई प्रश्न पारिदिइसक्नु भएको छ। प्रत्यक्ष लैङ्गिक उत्तरदायी र अप्रत्यक्ष लैङ्गिक उत्तरदायी पनि हुन्छ र खास गरी यसमा चाहिँ मैले हाम्रो स्थानीय तह सरकारलाई पनि र हाम्रो बजेट बनाउँदाखेरि हाम्रा अन्य निकायहरूलाई पनि म त्यो भन्न चाहन्छु। र खास गरेर विकासका कामहरू गर्ने, भौतिक पूर्वाधारका कामहरू चाहिँ धेरै हुने गरेका हुन्छन्, तर लैङ्गिक उत्तरदायी भन्न खोजेको चाहिँ उहाँहरूको मानवीय विकासका लागि विशेष गरी त्यो बाटो महिला पनि बाटो हिँड्छन्, बालिका पनि स्कुल पढ्न जान्छन्, अनि पानी थाप्न महिला पनि जान्छन्, पँधेरो पनि लैङ्गिक मैत्री बजेटै हो, धारो बनाउने पनि मन्दिरमा महिला पूजा गर्न जान्छन्, मन्दिर पनि चाहिँ महिलाकै लैङ्गिक मैत्री बजेट त्यहाँ पनि हालेका छौँ भन्ने खालको कुरा भन्दा पनि सीमान्तकृत महिलाका लागि कार्यक्रम बनाउनका लागि, अपाङ्गता भएकाहरूका लागि चाहिँ उहाँहरूका लागि उहाँहरूलाई सहयोग गर्न अथवा उहाँहरूका लागि चाहिँ कार्यक्रम बनाउनका लागि, अटिजम भएका बालबालिका छन् भने उनीहरूका लागि होइन, त्यसै गरी चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ लागि, ज्येष्ठ नागरिकहरूको पक्षमा चाहिँ सामाजिक सुरक्षा सचेतना अभिवृद्धिका लागि, महिला हिंसा विरुद्ध सचेतना अभिवृद्धिका लागि, महिलाहरूलाई आर्थिक रूपमा चाहिँ आत्मनिर्भर बनाउनका लागि क्षमता विकास तालिमका लागि अहिले चाहिँ अघि भर्खरै नगर प्रमुखज्यूले भन्नुभयो, असाध्यै खुसी लाग्यो होइन, कार्यकारी प्रमुखज्यूले पनि भन्नुभयो राम्रो कामहरूको थालनी गर्नुभएको रहेछ। म एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तो खालका हामीले तालिमहरू दिँदाखेरि जुनसुकै निकायबाट पनि महिलाहरूलाई हामीले सिपमूलक तालिम दिन्छौँ भने पनि निड आइडेन्टिफाई, उहाँहरूको समस्या पहिचान गर्नु पर्यो। यदि साँच्चीकै त्यो तालिम उहाँहरूको लागि आवश्यकता छ कि छैन, तालिम लिएर उहाँले उपयोग गर्नुहुन्छ कि गर्नुहुन्न, यदि त्यो उपयोग गर्नुहुन्न भने त्यो अवसर अर्काका लागि हामीले दिनुपर्छ, जसले उपयोग गर्यो त्यसबाट रिटर्न लिन सक्नु। समय मात्रै हामीले गर्ने भन्दा पनि मेरो छेउछाउको, मैले चिनेको, मेरो सम्पर्कको भन्नुभन्दा पनि को चाहिँ त्यसको निडी पर्सन हो भन्ने कुरा पनि हामीले चाहिँ पहिचान गर्नुपर्छ। त्यसरी गर्दाखेरि मलाई खुसी लाग्यो अघि नगर प्रमुखज्यूले भन्नुभएको कुरा। जहिले पनि अन्त चाहिँ मैले भन्ने गर्थेँ, यहाँ नगर प्रमुखज्यूले भन्नुभयो, मैले सधैँ एउटा कुरा भन्ने गर्छु, दुईवटा कुरा भन्ने गर्छु। एउटा चाहिँ मैले यो कुरा करिब 25 वर्ष अगाडिबाट नै भन्दै आइरहेको कुरा भनेको नेपालको चाहिँ पर्मानेन्ट चाहिँ सरकार भनेको ब्युरोक्रेसी हो, पर्मानेन्ट सरकार भनेको ब्युरोक्रेसी हो। आज यहाँ हुनुहोला, भोलि अर्को जिल्ला जानुहोला, पछि अर्को जिल्ला जानुहोला, यही देशभित्र हुनुहुन्छ। पर्मानेन्ट सरकार भनेको ब्युरोक्रेसी पहिलो कुरा भनेको। दोस्रो कुरा भनेको जनप्रतिनिधिहरू भनेको चाहिँ जनप्रतिनिधि चाहिँ कोही पनि पार्टीको होइन। उम्मेदवार बन्दा, चुनाव प्रचार गर्दा, मतदान हुँदासम्म चाहिँ पार्टीको हो, तर मतदानबाट जितिसकेपछि चाहिँ त्यो कार्यकालभरि चाहिँ जुन ठाउँमा जित्नुभएको छ त्यो ठाउँका सबै जनताको साझा जनप्रतिनिधि, त्यहाँ कुनै बाइसनेस हुँदैन। कहाँ कुन ठाउँमा कुन समुदायका लागि को व्यक्तिका लागि जे आवश्यकता हुन्छ त्यो कुरा गर्नुपर्छ। तेरो मेरो आस्थाको कुरा हुँदैन। जुन कुरा चाहिँ प्रमुखज्यूले व्यक्त गरिदिनु भयो, साह्रै नै मलाई खुसी लागेको छ यो कुरा, एकदमै म यो कुरालाई मैले आत्मसात गरेको छु। अब यहाँ चाहिँ धेरै कुराहरू आइरहेका छन्। अहिले हरेक बुँदा बुँदामा चाहिँ सम्बोधन गर्नुभन्दा पनि मूल रूपमा अहिले यहाँ राष्ट्रिय महिला आयोगको भिजिबिलिटीको पनि कुरा अलिकति यहाँ उठ्यो। महिला आयोगको भिजिबिलिटी, महिला आयोगले के गर्छ भन्ने कुरा चाहिँ होइन, अलिकति क्युरोसिटीको कुरा पनि उठ्यो। महिला आयोगका आफ्ना खालका चाहिँ हाम्रा जुरिडिक्सन क्षेत्राधिकारहरू छन्, जुन क्षेत्राधिकारभित्र रहेर गर्नुपर्ने कामहरू हुन्छ, कामका प्रकृतिहरू हुन्छन्। अब पहिलो कुरा राष्ट्रिय महिला आयोगलाई संविधान अनुसार, संविधानमा व्यवस्था भए अनुसार चाहिँ 7वटै प्रदेशमा प्रदेश कार्यालयको व्यवस्था हुनुपर्ने हो, जुन हामीले आयोगबाट हामी पदाधिकारी गएको करिब 6 महिनाबाट हामीले पटक पटक हामीले यो कुरा माग राखेर हामीले चाहिँ पत्र पठाएका छौँ। यो क्याबिनेटले निर्णय गर्नुपर्ने हुन्छ। अहिलेसम्म क्याबिनेटले यो निर्णय नगरिदिएको कारणले प्रदेश कार्यालय हुन सकेको छैन। हाम्रो चाहिँ कुनै एउटा जिल्ला, कुनै एउटा स्थानीय तह अथवा प्रशासन मात्रै होइन, समग्रमा राज्य नै कति लैङ्गिक उत्तरदायी छ भन्ने बारेमा हामी पटक पटक प्रश्न उठाउँछौँ। किन प्रश्न उठाउँछौँ त भन्दाखेरिमा 74 सालबाट महिला विकास कार्यालयहरू खारेज भयो। 74 कि 76 सालबाट संविधान महिला विकास कार्यालयहरू खारेज भयो। त्यो महिला विकास कार्यालयहरू रहँदासम्म जिल्लामा महिला, बालबालिका, अपाङ्गता भएका ज्येष्ठ नागरिकहरूले कसरी सेवा पाउने गर्थे, कसरी काम गरिरहेको थियो र चाहिँ प्रहरी प्रशासन लगायत स्थानीय तह, जन राजनैतिक पार्टी सबैले त्योबाट होइन, अझ महिला अन्तर्पार्टी सञ्जाल सबैले कसरी समन्वय गरेर सहयोग लिने गरेका थियौँ हामी सबैलाई थाहा छ। त्यो खारेज भयो। त्यो खारेज भइसके पछाडि त्यस्तै खालको चाहिँ एउटा वैकल्पिक संयन्त्र हाम्रो अहिलेसम्म बन्न सकेको छैन।
राष्ट्रिय महिला आयोगको प्रदेश कार्यालय पनि छैन। एउटा चाहिँ महिलाको चाहिँ सबै कुरा गर्ने भनेर केन्द्रमा एउटा राष्ट्रिय महिला आयोग छ। अनि अघि राष्ट्रिय मानव अधिकार आयोगको प्रसङ्ग उठ्यो। राष्ट्रिय मानव अधिकार आयोगलाई जति क्षेत्राधिकार छ, राष्ट्रिय महिला आयोगलाई त्यो क्षेत्राधिकार पनि छैन। हाम्रो चाहिँ जनशक्तिको हिसाबले बजेट मात्रै भएर पनि त भएन नि। एउटा सामान्य परिवारमा चाहिँ लगेर एक ट्रक चाहिँ बासमती चामल ओह्रालिदिएर चाहिँ अरूको परिवारका यावत समस्याहरू होला नि, बस्ने घर पनि राम्रो छैन, एक ट्रक बासमती चामल मात्रै दिएर त भएन नि। आज राष्ट्रिय महिला आयोगको 22 वर्ष बितिसकेर हामी 23औं वर्षमा छौँ। हामी आयोगको पदाधिकारी भएको पहिलो मिटिङमा नै कर्मचारी साथीहरूले अध्यक्षज्यू हाम्रो आफ्नो एउटा चाहिँ भवन नभएको कारणले हामीलाई धेरै समस्या भएको छ भन्नुभयो। त्यहाँदेखि अहिलेसम्म एक दर्जनपल्ट भयो होला हामीले पत्राचार गरेको। महिला मन्त्री जो जो फेरिनुहुन्छ उहाँलाई पनि पत्र लेख्छौँ, प्रधानमन्त्री जो जो फेरिनुहुन्छ उहाँलाई पनि पत्र लेख्छौँ, होइन। तर अहिलेसम्म राष्ट्रिय महिला आयोगको लागि एउटा उपयुक्त हामीलाई चाहिँ एउटा पीडित मैत्री सहज खालको चाहिँ राष्ट्रिय महिला आयोगको आफ्नो एउटा कार्यालय समेत पनि नभएको अवस्था छ। यसको अर्थ भनेको राज्य संयन्त्रले न राष्ट्रिय महिला आयोगलाई चाहिँ प्रदेश कार्यालयको आवश्यकता महसुस गरेको छ, न राष्ट्रिय महिला आयोगको लागि चाहिँ एउटा चाहिँ कार्यालय भवनकै आवश्यकता महसुस गरेको छ, न राष्ट्रिय महिला आयोगको लागि चाहिँ एउटा कर्मचारी जनशक्ति नै पनि राष्ट्रिय महिला आयोगको लागि एउटा आवश्यक र पर्याप्त जनशक्ति छैन। मानव अधिकार आयोगकै कुरा गर्नुहुन्छ भनेदेखि जहाँ 300-400 कर्मचारीहरू हुनुहुन्छ, होइन, प्रदेश कार्यालयहरू छ, बेग्लै खालको अवस्था छ भने राष्ट्रिय महिला आयोगमा समग्रमा हामीले चाहिँ 40-45 जना होइन जनशक्तिको भरमा केन्द्रमा रहेर धन्न त्यही साथीहरू पनि अलिकता डेडिकेटेड भएर काम गर्ने खालको एउटा टिम भित्रबाट मोटिभेटेड भएर गर्ने टिम भएको हुनाले काम गरिरहेको अवस्था छ। र अहिले चाहिँ राष्ट्रिय महिला आयोग भनेको सम्पूर्ण महिलाहरूको समस्यालाई सम्बोधन गर्नुपर्छ, सम्पूर्ण महिलाहरूको समस्या चाहिँ राष्ट्रिय महिला आयोगसँगै सम्बन्धित हुन्छ भन्ने खालको जुन एउटा बुझाइ अपेक्षा छ, त्यो विषय आफैमा राष्ट्रिय महिला आयोगको चुनौती बनेको छ। किनभने ती सम्पूर्ण कुराहरू महिला आयोगको जुरिडिक्सनभित्र पनि पर्दैन, सबै कुरा महिला आयोगले सम्बोधन गर्न पनि मिल्दैन, समाधान गर्न पनि मिल्दैन। तर अब बाहिर बुझाइ त्यस्तो खालको अवस्था चाहिँ रहेको छ। अब अहिले राष्ट्रिय महिला आयोगले के गरिरहेको छ त भन्दा राष्ट्रिय महिला आयोगले हामीले चाहिँ सचेतना पैरवीका कामहरू हामीले गर्छौँ। हामीले अनुगमन गर्ने विभिन्न ठाउँहरूमा हामीले यसै गरी गरेका कार्यक्रमहरूबाट अनुगमनहरूबाट हामीले समस्याको पहिचान गर्ने, त्यसका आधारमा ती सुझावहरूको आधारमा त्यो समस्या पहिचानका आधारमा हामीले चाहिँ नीतिगत रूपमा हामीले सिफारिस गर्ने, कानुनको कार्यान्वयनको अवस्था के छ, ती भएका जति व्यवस्था भएका कानुनहरू कार्यान्वयन हुन कहाँ कहाँ अवरोधहरू छन्, के कारणले कार्यान्वयन भएका छैनन्, ती अवरोधहरू कसरी फुकाउने भन्ने विषयमा हामीले सिफारिस गर्ने, कतिपय कुरालाई चाहिँ हामीले रिभ्यू गर्नुपर्ने, कानुनमै हामीले पुनरावलोकन गर्नुपर्ने अवस्था छ अथवा नयाँ कानुनै बनाउनु पर्ने अवस्था छ भने त्यसलाई पनि हामीले नीतिगत सिफारिस गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ भनेदेखि अब अध्ययन ती विषयसँग सम्बन्धित अझ हामीले अझ राम्ररी अध्ययन गरौँ भनेर अध्ययन अनुसन्धान गर्ने काम पनि राष्ट्रिय महिला आयोगले गरिरहेको छ। र अर्को एउटा महत्त्वपूर्ण भनेको चाहिँ जुन अहिले महिला विकास कार्यालयहरू पनि नभइरहेको अवस्थामा प्रत्यक्ष रूपमा महिला हिंसालाई सम्बोधन गर्ने एउटा रेस्पोन्स मेकानिजमको रूपमा पनि राष्ट्रिय महिला आयोगले भूमिका निर्वाह गरिरहेको छ, जहाँ चाहिँ हाम्रो चाहिँ निःशुल्क हेल्पलाइन खबर गरौँ 1145 छ। त्यो मार्फत पनि देशभरि र कहिले कहिले इमेल मार्फत बाहिर विदेशमा आप्रवासी रहनुभएका महिलाहरू पनि समस्यामा हुँदा उहाँहरूले चाहिँ आफ्ना उजुरीहरू पठाउने गर्नुभएको छ। र त्यो उजुरीभित्र पनि फेरि के छ त भन्दा फौजदारी प्रकृतिका केसहरू चाहिँ राष्ट्रिय महिला आयोगले इन्टरटेन गर्न, रेस्पोन्स गर्न मिल्दैन। तर हामीले रेस्पोन्स गर्न मिल्दैन भने पनि हामीले पीडितलाई चाहिँ जुन जिल्ला हो त्यो जिल्लाको प्रहरी प्रशासनबाट आवश्यक रूपमा सहयोग भएन, रेस्पोन्स भएन भने हामीले कोअर्डिनेसन गरिदिने, पत्राचार गरिदिने, होइन, त्यसलाई चाहिँ फास्ट ट्र्याक त्यसलाई चाहिँ गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्ने खालका कुराहरू चाहिँ राष्ट्रिय महिला आयोगबाट भइरहेको छ। र मूल रूपमा राष्ट्रिय महिला आयोगले गर्ने भनेको चाहिँ लैङ्गिक घरेलु हिंसाका कुराहरूलाई हामीले पीडित पक्षहरूलाई र पीडितले उजुरी राखिसके पछाडि हामीले चाहिँ अर्को आरोपित पक्षलाई पनि बोलाउने, छलफल गराउने, र ती कुराहरूको चाहिँ सुनवाई, समस्याहरूको पहिचान गरेर समस्या समाधान गर्नको लागि मिलापत्र गराउनको लागि हामीले पहल गर्ने हो। र कुनै पनि हालतमा मिलापत्र हुने प्रकृतिको अवस्था हामीले नदेख्दाखेरिमा चाहिँ उहाँहरूलाई अदालत जान हामीले सिफारिस गरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ कानुनी रूपमा उहाँहरूलाई हामीले चाहिँ कानुनी सहयोग, निःशुल्क कानुनी सहयोग गर्ने काम पनि त्यहाँबाट भएको छ। आपतमा पर्नुभएका हिंसा पीडितहरूलाई तत्काल उद्धार गरिने र उहाँहरूलाई चाहिँ एउटा चाहिँ आश्रयस्थलमा राख्ने, मनोसामाजिक परामर्श गर्ने खालका कामहरू राष्ट्रिय महिला आयोगबाट त्यहाँबाट भएको छ। यही सन्दर्भमा अघि यहाँ छलफलकै क्रममा पनि यहाँ कुरा उठिसकेको छ। यहाँ चाहिँ हाम्रो सञ्चारकर्मी साथीले यहाँ कुरा उठाउनु पनि भएको छ, मिलनजीले दिनु यादवको विषय। कता जानुभयो उहाँहरू? ठिकै छ, उहाँ आउनुभएपछि म भन्छु। अब यहाँ हामीले अन्य विभिन्न कुराहरू चाहिँ हामीले यो अघि भन्नुभयो हाम्रो चाहिँ प्रमुखज्यूले होइन, हाम्रो चाहिँ यहाँ उपप्रमुखज्यू, हाम्रो जिल्ला समन्वय प्रमुखज्यू चाहिँ खास गरी राजनीतिक पार्टीको भगिनी सङ्गठनको पनि जिल्लाको नेतृत्व गर्नुभएको, अन्तर्पार्टी महिला सञ्जालको पनि नेतृत्व गर्नुभएको, त्यस्तो बोल्ड अहिले यो जिल्ला समन्वय प्रमुख हुनुभएको छ। एकदम खुसी पनि लागेको छ। कहाँ कतिवटा जिल्लामा कार्यक्रममा जाँदाखेरि जिल्ला समन्वय प्रमुख महिला चाहिँ भेट्टाउँदै नभेट्टाइराखेको अवस्थामा बल्ल यहाँ जिल्ला समन्वय प्रमुख चाहिँ महिला भेट्टाउँदा एकदम खुसी पनि लागेको छ। खास गरी यो गठबन्धनले चाहिँ हामीलाई चाहिँ धेरै धोका दिएको छ। हाम्रो चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ निर्वाचन आयोगलाई, राजनीतिक पार्टीहरूलाई हामीले ध्यानाकर्षण पनि गराएका छौँ। गठबन्धन गर्ने राजनीतिक विषयमा हाम्रो कुनै केही गुनासो आपत्ति छैन, तर यदि गठबन्धन गर्ने हो भनेदेखि प्रमुख उपप्रमुख मध्येमा एकजना अनिवार्य रूपमा महिला राख्ने व्यवस्था हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। दुवैजना महिला राख्दा त हामीलाई आपत्ति छैन, तर कम्तीमा एकजना चाहिँ महिला हुनै पर्यो। धेरै ठाउँमा चाहिँ दुवैजना पुरुषहरू हुनु भएर पनि हामीलाई चाहिँ समस्या भइरहेको अवस्था छ। अझ जिल्ला समन्वयमा भन्दा पनि नगरपालिकामा, गाउँपालिकामा चाहिँ दुवैजना पुरुषहरू हुँदा चाहिँ एकदमै लैङ्गिक असंवेदनशील अवस्था चाहिँ हामीले एकदमै महसुस गरेको यथार्थ कुरा पनि हामीले यहाँ राख्यौँ होइन। र जुन खालको हजुरसँग भएको स्पिड चाहिँ मलाई यहाँ देख्दाखेरि यस्तो भयो कि अब यो जिल्ला समन्वय समितिकै एउटा चाहिँ संयोजनमा एउटा प्रोटेक्सन मेकानिजम चाहिँ हामीले यहाँ निर्माण गर्न सक्छौँ। मोनिटरिङ एन्ड प्रोटेक्सन मेकानिजम, अनुगमन तथा चाहिँ संरक्षण संयन्त्र भनेर, जसले गर्दा हामीले एडभोकेसी पनि गर्नुपर्ने हुन्छ। अघि यहाँ डिएसपी साहबले प्रस्तुत गरिरहँदा मलाई यस्तो भयो कि एउटी नातिनी जगमा परेर त्यस्तो भएको अवस्थामा हजुरआमाले नै त्यो विषयमा अब्जेक्सन गर्नु भनेको बिचरा हजुरआमाको बुझाइको समस्या हो नि त, हजुरआमाको दोष होइन, हजुरआमाको बुझाइको समस्या हो भने हजुरआमालाई सचेत गराउनु पर्ने, हजुरआमालाई त्यो विषयमा संवेदनशील गराउनु पर्ने। हजुरआमा त एकजना यो समाजको प्रतिनिधिमूलक प्रतिनिधि पात्र हुनुभयो। त्यस्ता कति हजुरआमा हुनुहोला, त्यस्ता कति आमा हुनुहोला, त्यस्ता कति भाउजू हुनुहोला जसलाई हामीले यो कुरा बुझाउन सकेका छैनौँ। यो बुझाउनु पनि हाम्रो चाहिँ एकदमै ठुलो दायित्व हो। अर्को चाहिँ हामीले जहिले पनि चाहिँ के भन्दाखेरि त्यो जोबाट हाम्रो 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 समाजमा हिंसा जोबाट भएको छ त्यो हिंसा गर्ने पक्ष, पीडक पक्षलाई चाहिँ हामीले चाहिँ उहाँलाई पीडक पक्षलाई हामीले सचेत गराएनौँ, पीडक पक्षलाई हामीले चाहिँ उहाँलाई चाहिँ महसुसीकरण गराएनौँ, पीडक पक्षलाई हामीले यस्तो गर्नु हुँदैन भन्ने आन्तरिकीकरण गराउन सकेनौँ। र जहिले पनि पीडितलाई मात्रै हिंसा सहनु हुँदैन, तपाईँलाई हिंसा भयो, तपाईँलाई यो कानुन छ, यहाँ उजुर गर्न जाने, त्यहाँ गर्न जाने, यसो गर्ने उसो गर्ने मात्रै भनेर समस्याको समाधान हुँदैन। त्यसकारण समस्याको रुट कज, जराको चाहिँ हामीले कारण पहिचान गरेर के कारणले कहाँबाट समस्या भएको छ भने चाहिँ समस्या हुने पक्षलाई पनि हामीले सजग र सचेत गराउनु पर्यो। यसको मतलब चाहिँ हामीले लैङ्गिक हिंसा निवारण गर्नलाई यो समाजमा पुरुषहरूलाई चाहिँ आइसोलेट गरेर कहिले हामी यो काम गर्न सक्दैनौँ। पुरुष र महिलालाई सँगसँगै हामीले चाहिँ साथै साथ लगेर मात्रै हामीले यो अवेरनेसका काम गऱ्यौँ भने यो कुरा सम्भव हुन्छ। र कतिपय ठाउँमा महिलाबाट पुरुष पीडित हुनुहुन्छ भने त्यो पनि पितृसत्ता हो नि। फेरि महिलाबाट पुरुष पीडित भएको भनेको पितृसत्ता हो। कसरी पितृसत्ता हो भने त्यो महिलालाई पनि के लाग्यो होला त भन्दाखेरि यसै गरी हेप्यो भने, यसै गरी पिट्यो भने, यसै गरी चुरोट खाँदै रक्सी खाँदै हिँड्यो भनेदेखि नै यो समाजमा चाहिँ ठुलो मान्छे हुँदो रहेछ नि त, यस्तैलाई त मान्दो रहेछन् समाजले। सबै पुरुषहरू यही गरेर गर्ने मान्ने हुँदा म चाहिँ किन दबेर बसिराख्नु भनेर त्यो महिलामा जागृत भएको चाहिँ विषाक्त पितृसत्ता, यो विषाक्त पितृसत्ता हो होइन। त्यो हिंसात्मक सोच भनेको विषाक्त पितृसत्ता हो। त्यो विषाक्त पितृसत्ता महिलामा नै सर्यो भनेपछि महिला हुँदैमा चाहिँ त्यहाँ पितृसत्ताको सोच हुँदैन भन्ने होइन। पितृसत्तावादी सोच त महिलामा नि हुन्छ, सामन्तवादी सोच त झुपडीमा पनि हुन्छ। र यो सोचको कुरा धनीमानी भन्दैमा सबै धनीमानी मान्छेहरू चाहिँ सबै 100% सामन्तवादी सोचका हुन्छन् होइन। धनीमानी मान्छेहरूमा पनि सर्वहारावादी सोच होइन, निमुखाहरूका लागि चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने सोच हुन्छ भनेदेखि झुपडीमा बस्ने मान्छेहरूलाई पनि चाहिँ दमन गर्नुपर्छ, पायो मौका पायो भने भन्ने भयो भने त्यो सामन्तवादी सोच हो। अब यी कुराहरूलाई हाम्रो समग्र निष्कर्ष भनेको हाम्रो सोचमा परिवर्तन हो। अघि यहाँ प्यारेन्टल एजुकेसनको कुरा पनि आयो। अहिले खास गरेर किशोर किशोरीहरू, माइनरहरू बढी हिंसामा परिरहेका कुराहरू भएको हुनाले हामीले विद्यालय तहलाई बढी फोकस गर्नुपर्ने छ। स्थानीय तहले पनि, स्थानीय तह सरकारले, न्यायिक समितिले पनि विद्यालय तहलाई फोकस गर्नुपर्छ। विद्यालय तहलाई न्यायिक समितिले फोकस गर्यो भने दुईटा फाइदा हुन्छ। एउटा राजनीतिक फाइदा पनि हुन्छ। अहिले 9-10 कक्षामा पढ्ने जेनजीवाला जो विद्यार्थीहरू छन् तिनीहरू चाँडै मतदाता पनि हुँदैछन्। तिनीहरूले आफ्ना आमा बुवा, हजुरबा हजुरआमा, काका मामा माइजूलाई प्रभाव पनि पार्छन्। त्यसकारण तिनीहरू भाटम चाहिँ हाम्रा जनप्रतिनिधि प्रमुख उपप्रमुखज्यूहरू सचेतनाका विषय लिएर जति धेरै पुग्नुहुन्छ उति धेरै राजनीतिक पार्टीहरू पनि लाभग्राही हुन्छन्, मलाई यस्तो लाग्छ। अब यहाँ अघि विनुजीको प्रसङ्गमा यहाँ कुरा उठेको थियो, राष्ट्रिय महिला आयोगले मिलनजीले उठाउनु भएको थियो, राष्ट्रिय महिला आयोग यो बारेमा जानकार छ कि छैन भन्ने बारेमा। विनुजी राष्ट्रिय महिला आयोगमा आउनुभएको हो, राष्ट्रिय महिला आयोग जानकार छ। मसँगै विनुजीको धेरैपल्ट कुरा पनि भएको छ। तर कुरा के हो त भन्दाखेरि यो विषय भनेको राष्ट्रिय महिला आयोगका आफ्ना जुरिडिक्सनहरूको बारेमा अघि पनि मैले भने, फौजदारी केसहरू राष्ट्रिय महिला आयोगले इन्टरटेन गर्न मिल्दैन। अदालतमा अदालती प्रक्रियामा गइरहेका विषयहरू राष्ट्रिय महिला आयोगले इन्टरटेन गर्न मिल्दैन। विनुजीको केस एउटा फौजदारी केस भयो, अर्को अदालती प्रक्रियाको केस भयो। दुईटै कुरा राष्ट्रिय महिला आयोगले इन्टरटेन नगर्ने विषय भयो। तर त्यति हुँदाहुँदै पनि उहाँलाई इमोसनल सपोर्ट गर्ने, कोअर्डिनेसनका सपोर्ट गर्ने कुरामा उहाँका विषयमा चाहिँ उहाँ माइती घरमा चाहिँ उहाँ अनसनमा बस्दा गृह मन्त्रालयमा मैले नै साइन गरेर गृहमन्त्रीज्यूलाई पत्र पठाएको छु होइन, ध्यानाकर्षण गराएको छु। हामीले विज्ञप्ति निकालेका छौँ। हामीले कानुन मन्त्रालयमा कानुन मन्त्री महिला मन्त्रीलाई पनि हामीले कोअर्डिनेसन गरेको छौँ, यो समस्या समाधानका लागि पहल गरिदिनुहोस् भनेका छौँ। त्यति मात्रै होइन, अदालतबाट फैसला भयो। अब फैसला कार्यान्वयनको कुरा हो, अदालतको साथी पनि हुनुहुन्छ होइन। फैसला कार्यान्वयनको कुरा पनि त राष्ट्रिय महिला आयोगले त केही पनि गर्न सक्ने कुरा होइन नि त होइन। तर पनि के भने विनुजीलाई एउटा मैले धेरैपल्ट तपाईँ मेरो छोरी जस्तो मान्छे, तपाईँ मेरो बहिनी जस्तो मान्छे, तपाईँलाई जे कुरा घटित भइरहेको छ यो कुरा भनेको चाहिँ यो कुराबाट म लगायत हामी सम्पूर्ण महिला आयोग दुखी छौँ। तर यति हो कि हाम्रो बसभित्र नभएको हुनाले तपाईँलाई हामीले चाहिँ प्रत्यक्ष रूपमा हामीले सहयोग गर्न सकेका छैनौँ। तपाईँलाई कुनै कानुनी रूपमा, तपाईँलाई मनोसामाजिक परामर्शको रूपमा अथवा अन्य कुनै हिसाबले हामीले सपोर्ट गर्नुपर्छ भने हामी गर्छौँ भनेर उहाँसँग हामी कोअर्डिनेसनमा छौँ। पछिल्लोपल्ट जति बेला उहाँ रामेछापमा यहाँ आएर जिल्ला प्रशासन कार्यालय अगाडि उहाँ चाहिँ आमरण अनसनमा बस्नुभयो, त्यति बेला पनि विनोदजीसँग हामी कोअर्डिनेसनमा थियौँ। फैसला कार्यान्वयन गराउनका लागि चाहिँ होइन आफ्नो ठाउँबाट के कसो हुन्छ कोअर्डिनेसन गरिदिनु भनेर त्यति बेलाको तत्कालीन प्रमुख जिल्ला अधिकारीज्यूलाई होइन हामीले चाहिँ उहाँको विनोदजीको फैसला कार्यान्वयनका लागि पनि कोअर्डिनेसन गराउनका लागि पहल गरिदिनु होला, समन्वय गरिदिनु होला भनेर हामीले त्यहाँबाट चाहिँ पत्राचार राष्ट्रिय महिला आयोगको लेटर हेडमा हामीले पत्राचार पनि गऱ्यौँ। मैले यो कुरा चाहिँ एकदमै जिज्ञासा राख्नुभएको हुनाले मैले मिलनजीलाई एकदम विनम्रतापूर्वक मैले यो कुरा प्रश्न पार्न चाहेँ कि हाम्रा आफ्ना जति लिमिटेसन्स छन्, यो गिलासको लिमिटेसन्स यहीँसम्म हो कि यसलाई चाहिँ एक भित्ता पल्टेर ठेल्यो भने भुइँमा खसेर फुट्छ। हामीले पनि जुरिडिक्सन भनेको हाम्रो लिमिटेसन छ। यदि म राजनैतिक पार्टीको कार्यकर्ता होथेँ भने, यदि म महिला अधिकार कर्मी होथेँ भने, अथवा चाहिँ म चाहिँ पत्रकारै होथेँ भने धेरै कुरा भन्थेँ, धेरै कुरा लेख्थेँ। म राष्ट्रिय महिला आयोगको अध्यक्ष हुनुभन्दा अगाडि त म कोलम पनि लेख्ने मान्छे हो, कोलमिस्ट पनि हो। सूचना विभागको कार्ड छ मसँग पनि। म धेरै आर्टिकलहरू लेख्थेँ। अहिले त मलाई त मेरो पनि मुखा टेप्ला जस्तो भएको छ। कति कुराहरू मलाई नजचेका कुराहरू, कति कुराहरू मलाई बिजेका कुराहरू लेख्न मिलेको छैन, बोल्न मिलेको छैन, गर्न मिलेको छैन। यही ग्लासको लिमिटेसन्स जस्तो भएर म पनि एउटा सीमाबन्दीमा बाँधिएर बसेकी अवस्थामा छु। किनभने मेरो यो चाहिँ मेरो एउटा संवैधानिक आचार संहिता आचरणलाई यदि मैले पालना गरिनँ भने मेरो कुर्सीको मर्यादा रहँदैन। यो कुर्सीको मर्यादा रहनको लागि मैले कतिपय आचरणहरूलाई पनि पालना गर्नुपर्ने हुन्छ। अब अघि चाहिँ यहाँ प्रमुख अतिथिज्यूले पनि भन्नुभयो, सामाजिक सञ्जालमा आएका कतिपय विषयहरू भन्नुभयो। मूर्त अमूर्त रूपमा, साङ्केतिक रूपमा कतिपय कुरा मैले अनुभूति गरेको छु। कतिपय विषयमा महिला आयोगले सम्बोधन गरेको छ, रेस्पोन्स पनि गरेको छ। कति कुरामा हामीले स्टेटमेन्ट पनि बेला बेलामा निकालेका छौँ, ध्यानाकर्षण गराएका छौँ। कतिपय विषयमा सम्बन्धित व्यक्तिलाई महिला आयोगमा बोलाएर तपाईँहरूले निवेदन हाल्नुहोस् भनेर त्यो निवेदन हामीले साइबरतिर चाहिँ हामीले पठाएर हामीले कारवाही गराउने प्रक्रिया पनि गराएका छौँ। तर पोलिटिकल विषयसँग जोडिएका, पोलिटिकल पर्सनालिटी र विशुद्ध पोलिटिकल विषयसँग जोडिएका कुराहरू जुन लैङ्गिक हिंसाका कुराहरू होइनन्, लैङ्गिक हिंसाका कुरा होइनन्, तर विशुद्ध पोलिटिकल इन्ट्रेस्ट र पोलिटिकल कन्टेन्टभित्र जोडिएका पोलिटिकल हाई प्रोफाइलका कुराहरू छन् भने चाहिँ हामीले कतिपय अवस्थामा सीमाबन्दीमा रहनुपर्ने अवस्था छ। चित्त नबुझ्दा नबुझ्दै पनि है, फेरि ठिकै त हो भनेर चित्त बुझाएर होइन कि चित्त नबुझ्दा नबुझ्दै पनि मैले अघि नै भने लिमिटेसन्स। मैले चाहिँ अरू कतिपय साथीहरूले चाहिँ सामाजिक सञ्जालमा पनि आफ्ना क्रिया प्रतिक्रियाहरू पनि दिनुहुँदो हो, तर हजुरहरूले मलाई चाहिँ अब सामाजिक सञ्जाल भनेको त अब एकदम खुला किताब हो नि होइन, मेरो हजुरहरूले सामाजिक सञ्जालै मोनिटर गर्नुभयो भने पनि त्यो कुरा थाहा पाउनुहुन्छ। मैले कतिपय कुराहरू मैले मेरो आफ्नो सीमा बन्धनमा बसेर मात्रै मैले सामाजिक सञ्जालमा पनि मैले क्रिया प्रतिक्रियाहरू व्यक्त गर्ने गरेको छु, किनभने मैले त्यो जवाबदेहितालाई पालन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले अरूलाई डिसिप्लिनको कुरा गर्छौँ भनेदेखि हामी खुदै पनि कति आफूले डिसिप्लिनको पालना गर्ने भन्ने कुरा हो। अब अर्को रह्यो यहाँ महिला सञ्चारकर्मी साथीहरूका कुरा। अघि यहाँ चाहिँ कुरा उठ्यो, थुप्रो महिला सञ्चारकर्मीहरू हुनुहुन्छ, राजनीतिक पार्टीमा थुप्रो महिलाहरू हुनुहुन्छ, राजनीतिक पार्टीमा थुप्रो महिलाहरू हुनुहुन्छ, तर डिसिजन लेभलमा कति हुनुहुन्छ सवाल त्यो। देशभरि उपप्रमुख हुनुहुन्छ, तर उपप्रमुखले डिसिजन गर्न सक्नुहुन्न, डिसिजन गर्ने प्रमुखज्यूले हो। तर के हो भने उपप्रमुखको क्षमताले कति चाहिँ प्रमुखलाई कन्भिन्स गर्न सक्नुहुन्छ, आफ्नो विषयमा जस्टिफाई गर्न सक्नुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण चाहिँ हो, तर डिसिजन उहाँले गर्न सक्नुहुन्न। राजनीतिक पार्टीमा पनि महिलाहरू हुनुहुन्छ, तर त्यहाँ डिसिजन लेभलमा चाहिँ कति महिला हुनुहुन्छ हामीले आफै देखेका छौँ। काङ्ग्रेसमा को को हुनुहुन्छ, एमालेमा को को, माओवादीमा को को, नामै भन्ने हो भनेदेखि अब भनौँ न हाम्रो चाहिँ डिना काङ्ग्रेसमा हुनुहुन्छ जो होइन साथी नै होइन, उहाँ चाहिँ के भन्छ सहमहामन्त्री होइन, अब उहाँ हजुर सहमहामन्त्री। अब त्यहाँ चाहिँ अर्का चाहिँ केन्द्रीय सदस्यका कुराहरू धेरै चाहिँ ऊ लागू गर्छन्, अब उहाँले भनेकै कुरालाई गर्दैन। एमालेमा नि हुनुहुन्छ दुईजना तिनजना, अब एमालेको थायी कमिटीमा दुईजना हुनुहुन्छ, अष्टलक्ष्मी शाक्य र पद्मा अर्याल। त्यस्तै गरी हजुर
सचिवै हो नि पद्मा।
थायी कमिटीमा भने क्या मैले त्यहाँ सचिवालयमा। त्यस्तै गरी माओवादीमा हुनुहुन्छ पम्फा भूषाल, त्यहाँ दुईजना मात्रै हो क्या हो होइन। अब ल भन्नु त के गर्नु त, 33 जना 700 जनाका कमिटीमा, 700 जनाका कमिटीमा जम्मै चाहिँ 33% बनाउनलाई चाहिँ 230 जना 235 जना महिला राखेर त भएन नि। डिसिजन उहाँहरूले कति गर्न सक्ने ठाउँमा हुन्छ। अब अहिले चाहिँ देशभरि स्थानीय तह 40% महिला हुनुहुन्छ नि, महिला सदस्य भएर भएन नि। साँच्चीकै भन्ने हो भने त उपप्रमुख चाहिँ पालिकाको उपप्रमुख महिलाभन्दा वडा अध्यक्ष महिला पावरफुल हुनुहुन्छ, किनभने वडा अध्यक्ष महिलाले त आफ्नो वडाको होइन डिसिजन गर्न योजना बनाउन, कार्यान्वयन गर्न सक्नुहुने अवस्था हुन्छ भने उपप्रमुख महिलाहरूले त फेरि पनि लबी गर्नुपर्ने हुन्छ, कन्भिन्स गर्नुपर्ने अवस्था हुन्छ। त्यसकारण हाम्रा लागि अहिले पनि हामीलाई हो संरचनागत रूपमा हामी आउँदैछौँ, तर कार्यान्वयनमा लानको लागि अझै हामीलाई अझै केही समय हामीले कुर्नुपर्ने अवस्थाहरू छ। सञ्चारकर्मी महिला साथीहरू पनि हुनुहुन्छ नि, तर कति लिडरसिपमा बल्ल बल्ल कति 65 कि कति वर्षको चाहिँ इतिहास पार गरेर पत्रकार महासङ्घमा महिला जानुभएको छ सभापति, होइन? नत्र त अब सदस्य महिलाहरू हुनुहुन्छ, कर्मचारी महिला साथीहरू हुनुहुन्छ, अब उहाँहरूका पारिश्रमिकका कुराहरू छन्, उहाँका सेवा शर्त सुविधाका कुराहरू छन्। सबैभन्दा च्यालेन्जिङ जब भनेको त महिलाका लागि राजनीति र पत्रकारिता, राजनीति र पत्रकारिता, जुन पेसामा कुनै समय सीमा पनि हुँदैन, होइन? सेवा सुविधाका चाहिँ कुनै सुनिश्चितता पनि छैन, समय सीमा पनि छैन, गर्न पनि परेको छ, छोड्न पनि भएको छैन। त्यस्तो च्यालेन्जिङ जबमा पनि साथीहरूले जुन हौसला, जुन आँट लिएर महिला साथीहरू अगाडि आइराख्नु भएको छ, आफैमा ठुलो कुरा हो। अहिले पनि महिलाहरूले दोहोरो, तेह्रो, चौहोरो भूमिका निर्वाह गर्नु परिरहेको छ। जुनसुकै पदमा रहनुभएको महिला होस्, चाहे उहाँ चाहिँ कोही महिला राजनीतिक उच्च पदमा हुनुहोस्, चाहे म जस्ता संवैधानिक आयोगका चाहिँ प्रमुख अथवा चाहिँ प्रधानमन्त्री अहिले त महिला हुनुहुन्छ उहाँकै कुरा गरौँ, महान्यायाधिवक्ता महिला उहाँकै कुरा गरौँ, महिला उहाँको सार्वजनिक जीवन र जिम्मेवारी एउटा छ, तर हरेक महिलाका पारिवारिक जीवनका जिम्मेवारीबाट जसरी पुरुषहरूलाई सहज छ महिलाहरूलाई छैन। सामाजिक जिम्मेवारी, पारिवारिक जिम्मेवारी, भूमिकाहरू, ती कुराहरूलाई पनि महिलाहरूले गर्नुभएको छ। यसको अर्थ त्यो महिला कमजोर निमुखो भने होइन, यसको अर्थ चाहिँ के भन्न खोजेको भने महिलाहरू मोर कम्पिटेन्ट र क्षमतावान हो। त्यो ट्रिपल जिम्मेवारी वहन गरेर पनि महिलाहरूले यति गर्न सक्नु भनेको महिलाहरू क्षमतावान हुनुहुन्छ। हो, यो महिलाको क्षमतालाई चाहिँ हाम्रो समाजले आत्मसात गर्नु पर्यो, कदर गर्नु पर्यो। एउटै घरमा दुवै श्रीमान श्रीमती दुवै सहसचिव हुनुहुन्छ, तर श्रीमान सहसचिवलाई त्यति बर्डन हुँदैन नि जति महिला सहसचिवलाई हुन्छ। त्यो महिला सहसचिवलाई घरका बाल बच्चा, भात भान्सा, बुढी सासू, उता आमा, त्यहाँबाट चाहिँ सामाजिक सम्बन्ध, छिमेकीका बिहा, वर्तमानमा बिरामी सुत्केरी भेट्न जाने लगायतका कुराहरू चाहिँ जो महिला चाहिँ त्यो जिम्मेवारी ओहदा सम्हालेर पनि वहन गर्नुहुन्छ, पुरुषहरूलाई अलिकति धेरै हुँदैन, जसले गरेर पुरुषहरूले आफ्नो करियर र सामाजिक व्यक्तित्व विकास गर्ने अवसर पाउनुहुन्छ, महिलाहरूमा अलिकति ल्याकिङ हुन्छ। मैले अलिकता चाहिँ समय बढिदिएँ, मैले अलिकता जेन्डरको पार्टबाट पनि अहिले अलिकता एनालिसिस गर्न खोजेको। तर यी सम्पूर्ण च्यालेन्जहरूलाई फेस गर्दै महिलाहरू अगाडि आउनुभएको छ। मैले किन यति भनेँ भने म राष्ट्रिय महिला आयोगको अध्यक्ष र राष्ट्रिय महिला आयोगकी अध्यक्षले कति कुरालाई अनुभूति गरेकी छ कि छैन भन्ने हजुरहरूलाई लाग्न सक्छ भनेर मैले गरेको छु भनेर पनि मैले हजुरहरूलाई प्रश्न पार्न चाहेँ। र जसरी अहिले ओसिएमसीमा आउने थ्रेडको कुरा गर्नुभयो, त्यस्तै खालको थ्रेड चाहिँ प्रहरीमा रहने महिलाहरूलाई पनि छ, त्यस्तै खालको थ्रेड चाहिँ न्यायिक समितिका प्रमुख महिलाहरूलाई पनि छ। पुरुषहरूले आएका समस्याहरूलाई साँझमा चाहिँ अलिकति चाहिँ रिफ्रेसमेन्ट गर्दै गर्दै यसो बेलुका 6-7 बजे 7-8 बजेसम्म बसेर दुई चारजना बसेर अलिकति चाहिँ आफूलाई पनि रिफ्रेस गर्दै चिया कफी खाँदै समस्याको समाधान निकासहरू पनि निकाल्ने अरू उपायहरू पनि हुन्छन्। त्योबाट पनि महिलाहरू प्राय प्राय वञ्चित अवस्थाहरू हुन्छ। त्यो कारणले पनि महिलाहरू बढी स्ट्रेसमा रहने, निकास के हो के हो भन्ने जस्तो हुने अवस्थाहरू छ। अन्तमा मैले अब मानसिक स्वास्थ्यलाई चाहिँ एकदमै जोड दिएँ। यो आम समस्या हो, यसलाई चाहिँ स्थानीय तह सरकारले मूल विषयको रूपमा नै राखेर मानसिक स्वास्थ्य सम्बन्धी हामीले चाहिँ सचेतना अभियान सञ्चालन गर्नुपर्छ होला। अब तीन तहको सरकार भएपछि स्थानीय तह सरकार भनेको डिपिसी जग सरकार हो। जग बलियो भएन भनेदेखि धुरी र माथि मात्रै भएर चाहिँ बलियो हुँदैन।